हुन सक्छ तपाईमा ट्यालेन्ट अरूभन्दा कम छ, तर हार नमान्ने एटिच्युड तपाईलाई तिनीहरूभन्दा फरक बनाउँछ। नमस्कार, अधिकारी लोकसेवा तयारी युट्युब च्यानलमा आज खरिदार तृतीय पत्र खण्ड ख को पहिलो मोडल सेट लिएर आएको छु। यसभन्दा अघिका भिडियोहरू तपाईहरूले मन पराउनु भएकोमा हृदयदेखि धन्यवाद दिन चाहन्छु। आजको पहिलो प्रश्न रहेको छ, मन्त्रालयगत बजेट सूचना प्रणाली LMBIS को परिचय र उद्देश्य प्रस्तुत गर्नुहोस्। 5 मार्कको क्वेसन छ। अब यसको उत्तरमा जानु अघि एउटा कुरा तपाईहरूसँग सेयर गर्न चाहन्छु। Focus on career, focus on career, किनकि अन्तमा दुनियाँ तपाईको मन र मेहनत हेर्दैन, तपाईको सफलता हेर्दछ। त्यसैले अघि भने जस्तै तपाईमा ट्यालेन्ट अरूभन्दा कम भए पनि चल्छ, तर तपाईमा चाहिँ हार नमान्ने क्षमता चाहिँ एटिच्युड चाहिँ हुनु नै पर्छ, बरकरार रहनु पर्छ। अब हामी प्रश्नको उत्तरतर्फ आउँदैछौँ। LMBIS को परिचय, यहाँ चाहिँ म एउटा थिम दिएको छु, effective controlling tool of budget formulation, budget तर्जुमा, बजेट निर्माणको चाहिँ प्रभावकारी नियन्त्रण गर्ने चाहिँ यो औजार हो। यसको चाहिँ पुरा नाम रहेको छ Line Ministry Budget Information System। यसपछि डिफिनेसनवाला पार्टमा चाहिँ हामी यहाँ आइपुगेका छौँ। नेपाल सरकारका सम्पूर्ण मन्त्रालयहरूको बजेट तर्जुमा प्रक्रियालाई सरल, भरपर्दो र सूचनामूलक बनाउनको लागि अर्थ मन्त्रालयद्वारा तयार गरिएको कम्प्युटरीकृत सफ्टवेयरको नाम चाहिँ LMBIS हो। यो वास्तवमा अर्थ मन्त्रालयले तयार गरेको चाहिँ सफ्टवेयर हो। यसको प्रयोगमा नेपाल सरकारका सबै निकायहरू एउटै प्लेटफर्ममा रहेर बजेट तर्जुमाको कामहरू गर्दछन्। यो चाहिँ पहिलो खण्ड भयो। अब चाहिँ यो प्रश्नको उत्तरको दोस्रो खण्डतर्फ चाहिँ हामी आउँदैछौँ। यसमा चाहिँ रहेको छ LMBIS को उद्देश्य, 1 नम्बरको उद्देश्य छ नेपाल सरकारको वार्षिक बजेट र कार्यक्रमलाई गुणस्तरीय, यथार्थपरक, पारदर्शी र प्रभावकारी गर्ने। यो चाहिँ सुशासनका तत्त्वहरू जुन छ नि, यो चाहिँ तपाईँहरू पढ्नु भएको होला ट्र्याप सूत्र, यसबाट चाहिँ लिएको छ। ट्रान्सपेरेन्सी, रियलिस्टिक, इफेक्टिभनेस, पार्टिसिपेसन, यसबाट यो लिएको हो। त्यसकारण यो सूत्रलाई पनि तपाईँहरू चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। अब चाहिँ नेक्स्ट उद्देश्य, बजेट निर्माणमा ICT को म्याक्सिमम प्रयोग गर्ने, बजेट निर्माणमा सूचना प्रविधिको अधिकतम प्रयोग गर्ने। तेस्रो नम्बरमा छ अधिकांश आयोजनाहरूको टाइम ओभर रन र कस्ट ओभर रनमा सुधार गर्नको लागि। विभिन्न आयोजनाहरूमा चाहिँ टाइम धेरै लाग्छ, कस्ट धेरै लाग्छ, त्यसमा सुधार गर्नको लागि। यसपछि छ बजेट प्रस्तावको साथै आवश्यक पर्ने हर हिसाबहरूको पुष्टाइ स्वतः प्रणालीबाट दिने, अटोमेटिक सिस्टमबाट हर हिसाबको पुष्टाइ गर्नेको कुरा चाहिँ LMBIS ले पनि गर्दछ। अब यसैमा चाहिँ अर्को उद्देश्य छ कार्यक्रम अन्तर्गतका क्रियाकलापहरूलाई खर्च शीर्षकहरूसँग चाहिँ म्यापिङ गर्नको लागि। र अर्को छ बजेट र कार्यक्रम तर्जुमामा युनिफर्मिटी, एकरूपता कायम गर्नु इत्यादि। यो चाहिँ विभिन्न उद्देश्यहरू रहेका हुन्। र अन्तमा चाहिँ हामीले एउटा चाहिँ निष्कर्ष लिएका छौँ। LMBIS ले बजेटलाई बटम अप एप्रोचमा निर्माण गर्छ र सोमा ICT को प्रयोग गर्दछ। यसले चाहिँ बजेटलाई चाहिँ तलबाट माथितिर एप्रोचमा चाहिँ निर्माण गर्छ र यसमा चाहिँ ICT को चाहिँ अप्टिमम चाहिँ प्रयोग गर्दछ। दोस्रो नम्बरको क्वेसनमा जानु अघि एउटा कुरा तपाईँहरूसँग फेरि सेयर गर्न चाहन्छु। एउटा गोल्डन स्टेटमेन्ट दिन गइराखेको छु, invest in yourself, invest in yourself। अर्थात् तपाईँहरू लोकसेवा आयोगको तयारीमा चाहिँ पढ्नुहोस्, त्यसलाई सम्झने प्रयास गर्नुहोस्, लेख्नुहोस् र साथीभाइहरूसँग चाहिँ सेयर गर्नुहोस्। अर्थात् आजसम्म त तपाईँहरूले चाहिँ दुनियाँको लागि धेरै काम गर्नुभयो, तर आजदेखि तपाईँहरू चाहिँ आफ्नो लागि काम गर्नुहोस्, अर्थात् इन्भेस्ट इन your self. अर्को गोल्डन स्टेटमेन्ट यसमा रहेको छ कि इनपुट डेटरमाइन्स आउटपुट। ध्यान दिनुहोस्, इनपुट डेटरमाइन्स आउटपुट, तपाईँको प्रयासले चाहिँ तपाईँको नतिजालाई निश्चय गर्दछ। अब चाहिँ दोस्रो क्वेसनमा हामी जाउँ। दोस्रो क्वेसन हाम्रो रहेको छ नेपालको सरकारी लेखा प्रणालीको मूलभूत विशेषताहरू के के हुन्? सरकारी लेखा प्रणालीमा सूचना प्रविधिको उपयोग हाल कसरी गरिएका हुन्? यो चाहिँ हाम्रो 5 मार्कको क्वेसन रहेको छ। पहिला चाहिँ मूलभूत विशेषता, त्यसपछि चाहिँ लेखा प्रणालीमा सूचना प्रविधिको उपयोग कसरी गरिएका छन् त्यसको बारेमा।
सर्वप्रथम चाहिँ अब उत्तर दिँदाखेरि चाहिँ हामी चाहिँ सरकारी लेखा प्रणाली चाहिँ डिफाइन हामी गर्न गइराखेका छौँ, परिभाषित गर्न गइराखेका छौँ। त यहाँ मैले प्रस्तुत गरेको छु, मौद्रिक महत्त्व भएको सरकारी आर्थिक कारोबारलाई तय ढाँचामा अभिलेख र प्रस्तुत गर्ने कार्यविधिलाई चाहिँ सरकारी लेखा प्रणाली भनिन्छ। एउटा चाहिँ तपाईँ डिफिनिसन दिनुहोस्। अब यसो पछि चाहिँ यसका मूलभूत विशेषताको चाहिँ खण्डमा हामी जाँदैछौँ। अब यसमा चाहिँ मूलभूत विशेषतामा रहेको छ दोहोरो लेखा प्रणालीमा चाहिँ आधारित रहेको छ। यसको पछि अर्को छ हाम्रो नगद आधारित लेखा प्रणाली रहेको छ। यसको पछि छ एकल खाता कोष प्रणालीको अवलम्बन गरिएको छ। अर्को यसमा रहेको छ प्रोद्भावी एक्युरल बेसिस लेखामा केन्द्रित रहेको सरकारी लेखा प्रणाली छ। त्यसपछि छ मलेपबाट स्वीकृत फारमहरूको प्रयोग गरिएको छ र महालेखा परीक्षकबाट स्वीकृत फारमहरूको प्रयोग गरिएको छ। अर्को विशेषता छ ब्याङ्किङ प्रणाली उन्मुख कारोबार रहेको छ र अर्को विशेषता छ केन्द्रीय र कार्य सञ्चालन स्तरको लेखाको व्यवस्था इत्यादि। यो हामीले चाहिँ मूलभूत विशेषतातर्फ हामी गयौँ। अब चाहिँ लेखा प्रणालीमा सूचना प्रविधिको चाहिँ उपयोगको बारेमा हामी जाँदैछौँ। यसमा चाहिँ हामीलाई चाहिँ लेखा प्रणालीमा सूचना प्रविधिको उपयोगमा चाहिँ यसलाई तीन तहमा राखेर मैले प्रस्तुत गरेको छु। सङ्घीय तहमा सरकारी लेखा प्रणालीमा सूचना प्रविधिको उपयोग कसरी गरिएका छन् त, यसमाथि चाहिँ हामी जाँदैछौँ। यसमा छ बजेट तर्जुमामा चाहिँ LMBIS सफ्टवेयरको प्रयोग गरिएको छ। एकाउन्टिङ सिस्टममा चाहिँ सी ग्यासको फुल फर्म चाहिँ छ कम्प्युटराइज गभर्मेन्ट एकाउन्टिङ सिस्टम रहेको छ। राजस्वमा रहेको छ तपाईँको RMIS revenue management information system भन्ने सफ्टवेयर लागू गरिएको छ। र ब्याङ्किङ सेक्टरमा चाहिँ तपाईँको यसमा छ ब्याङ्किङमा छ TSA अर्थात् ट्रेजरी सिङ्गल एकाउन्ट छ। यो सङ्घीय तहमा चाहिँ लेखा प्रणालीमा ICT को प्रयोग गरिएका छन्। अब चाहिँ प्रादेशिक तहमा चाहिँ के कस्तो छ त? प्रादेशिक तहमा चाहिँ छ बजेट तर्जुमामा PLMBIS को प्रयोग गरिएको छ। एकाउन्टिङ सिस्टममा फेरि अघि जस्तै सी ग्यास सफ्टवेयर प्रयोग गरिएको छ र ब्याङ्किङ सिस्टमको लागि TSA treasury single account, यो चाहिँ प्रादेशिक तहको लेखा प्रणालीमा सूचना प्रविधिको यसरी उपयोग गरिएका छन्। र अन्तमा चाहिँ यहाँ चाहिँ स्थानीय तह रहेको छ। स्थानीय तहमा चाहिँ सूत्रा सफ्टवेयर छ। सूत्रा यसको चाहिँ फुल फर्म रहेको छ sub national treasury regulatory application, budget तर्जुमा र लेखा दुवैको लागि प्रयोग गरिएको छ। एवं प्रकारले चाहिँ सरकारी लेखा प्रणालीको विशेषता र त्यसमा चाहिँ आधुनिक प्रविधिको उपयोग कसरी गरिएका छन् यसको उत्तर हामीले प्रस्तुत गर्यौँ। अब चाहिँ क्वेसन नम्बर 3 मा जानु अघि चाहिँ एउटा कुरा तपाईँहरूसँग चाहिँ सेयर गर्न चाहन्छु, ध्यान दिएर सुन्नुहोस्। आफैमाथि विश्वास, कर्ममा आस्था र किताबसँग मित्रता गरिहाल्नुहोस्, केही न केही तपाईँहरू पक्कै बन्नुहुन्छ। त्यसकारण मेरो गोल्डन स्टेटमेन्टलाई चाहिँ राम्रोसँग तपाईँहरू सुन्नुहोस् र त्यसलाई चाहिँ व्यवहारमा चाहिँ उतार्नुहोस्। अर्को गोल्डन स्टेटमेन्ट यसैमा छ, समय खराब छ भने मेहनत गर्नु, समय खराब छ भने मेहनत गर्नु, समय राम्रो छ भने कसैलाई मद्दत गर्नु। लोकसेवामा जुट्नुभएका साथीहरूलाई चाहिँ यो गोल्डन स्टेटमेन्टबाट चाहिँ म चाहिँ उत्प्रेरणा बढाउन चाहन्छु। अब क्वेसन नम्बर 3 मा हामी जाउँ। क्वेसन नम्बर 3 मा दिएको छ, तल दिएका विषयमा चाहिँ छोटो टिप्पणी लेख्नुहोस्। एउटा छ वित्तीय उत्तरदायित्व, फाइनेन्सियल एकाउन्टेबिलिटी, अर्को छ ब्याङ्क नगदी किताब। यो दुईटैको चाहिँ छोटो टिप्पणी लेख्नु छ, अढाई अढाई मार्कको रहेको छ। अब चाहिँ सर्वप्रथम चाहिँ हामी वित्तीय उत्तरदायित्वलाई चाहिँ छोटो टिप्पणीमा प्रस्तुत गर्न गइराखेको छु। सर्वप्रथम चाहिँ हामी डिफिनिसनबाट जान्छौँ। यसमा चाहिँ डिफिनिसन चाहिँ यहाँ दिएको छ, सार्वजनिक कोषमा जम्मा भएको र सो कोषबाट भएको खर्च सम्बन्धमा सम्बद्ध पक्ष र निकायलाई जवाब दिनुपर्ने दायित्व नै सार्वजनिक वित्तीय उत्तरदायित्व हो। यो चाहिँ यसको डिफिनिसन। अब डिफिनिसनसँग चाहिँ जोडिएको चाहिँ अर्को महत्त्वपूर्ण कुरा चाहिँ यहाँ प्रस्तुत गर्न गइराखेको छु। फाइनेन्सियल डिसिप्लिन, वित्तीय अनुशासन, बजेटको रिलायबिलिटी, बजेटको विश्वसनीयता, वित्तीय ट्रान्सपेरेन्सी, वित्तीय पारदर्शिता, बजेट निकासामा पूर्वानुमान तथा नियन्त्रण, वित्तीय स्ट्राटेजी यानि कि रणनीति, लेखा परीक्षण आदि पक्षहरू यसमा पर्दछन्। यसमा पर्ने विभिन्न पक्षहरू छ, त्यो चाहिँ वित्तीय अनुशासन, बजेटको विश्वसनीयता, पारदर्शिता, वित्तीय रणनीति, यिनीहरू पर्दछन्। अब चाहिँ यसै अन्तर्गत चाहिँ यसमा चाहिँ सम्बद्ध चाहिँ कुन कुन पक्षहरू जिम्मेवार छन् त संसदीय समिति, अनुगमन तथा मूल्याङ्कन समिति, राष्ट्रिय योजना आयोग, महालेखा परीक्षक, राष्ट्रिय सतर्कता, CIAA अर्थात् अख्तियार दुरुपयोग अनुसन्धान आयोग आदि संस्थागत व्यवस्थाहरू यस सम्बन्धी छन्। यिनीहरू चाहिँ विभिन्न संस्थागत व्यवस्थाहरू छन्। अब यसैमा चाहिँ अन्तमा मैले प्रस्तुत गरेको छु यसको लागि अवलम्बित औजारहरू, यानि कि वित्तीय उत्तरदायित्वको लागि चाहिँ अवलम्बित औजारहरू, टुल्सहरू के के छन् भने सार्वजनिक तथा सामाजिक परीक्षण छ, सार्वजनिक सुनवाई छ, सार्वजनिक खर्च अनुगमन छ, कार्य सम्पादन करार इत्यादि हुन्। र छोटो टिप्पणीमा चाहिँ तपाईँ चाहिँ एउटा डिफिनेसन दिनुहोस्, सम्बन्धित चाहिँ बुँदाहरू दिनुहोस्, अब त्यसमा चाहिँ केही व्यवस्थाहरू दिनुहोस्। अब चाहिँ हामी ब्याङ्क नगदी किताब अर्को छोटो टिप्पणीतर्फ हामी जाँदैछौँ। ब्याङ्क नगदी किताब यसमा चाहिँ यहाँ सरकारी नगद कारोबारलाई वैधानिक, पारदर्शी र वस्तुनिष्ठ बनाउन महालेखा परीक्षकले तोकिएको ढाँचामा तयार पारी प्रयोग गरिने खाता वा किताब चाहिँ ब्याङ्क नगदी किताब हो। यो चाहिँ डिफिनिसन पार्ट भयो। अब यसमा चाहिँ मलेप फारम नम्बर 209 मा यसको व्यवस्था गरिएको छ। यसमा चाहिँ व्यवस्था चाहिँ 209 नम्बर फारममा गरेको छ महालेखा परीक्षकले। यसपछि दोहोरो लेखा प्रणाली अनुरूप गोसोरा भौचरका कारोबारहरूलाई यसमा प्रविष्टि गरी नगद कारोबारको नियन्त्रण र नियमन गरिन्छ। साथै चाहिँ यसमा चाहिँ विभिन्न खाता र महलहरूको प्रयोग गरिन्छ। र अन्तमा चाहिँ यहाँ चाहिँ छ डेबिट र क्रेडिट सिद्धान्त अनुसार ब्याङ्क नगदी किताबबाट सन्तुलन र शुद्धता परीक्षण गर्न सकिन्छ। त एवं प्रकारले चाहिँ हामीले चाहिँ दुईवटा छोटो टिप्पणीको चाहिँ आन्सर प्रस्तुत गर्यौँ। प्रश्न नम्बर 4 मा जानु अघि एउटा कुरा फेरि सेयर गर्न चाहन्छु। हाम्रो माइन्डमा दुईवटा चाहिँ ठुलो शक्ति हुन्छ, एउटा डर र एउटा विश्वास है। डर धेरै सशक्त हुन्छ तर विश्वास त्योभन्दा पनि महाशक्तिशाली हुन्छ। त्यसकारण तपाईँहरू चाहिँ विश्वास राख्नुहोस् कि लोकसेवा आयोगमा चाहिँ म उत्तीर्ण हुन्छु, म पास गर्छु। विश्वास राख्नुहोस्, डर होइन। त्यसका कारण चाहिँ यो कुरालाई चाहिँ फेरि ध्यान दिएर सुन्नुहोस् है। I made mistakes, मैले चाहिँ गल्ती गरेको थिएँ। I make mistakes है, अहिले पनि गल्ती भइहाल्छ। I am not proud of mistake, तर मलाई चाहिँ त्यो घमण्डहरूमाथि चाहिँ त्यो गल्तीहरूमाथि घमण्ड छैन। I learn from my mistake, म आफ्नो गल्तीहरूबाट सिक्छु। I will not repeat my mistake, म चाहिँ फेरि गल्ती दोहोऱ्याउँदैन। I seek forgiveness for my mistake, म गल्तीको लागि चाहिँ आफूलाई चाहिँ अब दण्डित गर्दिनँ। तर but I am not a mistake, तर म चाहिँ गल्ती होइन। अर्थात् के सम्झनुहोस् भने अघि पनि प्रयास गर्दाखेरि चाहिँ लोकसेवा आयोगको परीक्षामा चाहिँ उत्तीर्ण हुन सकिएन भन्ने गल्तीलाई चाहिँ सुधार गर्नुहोस् है। तर कहिले पनि यो नसोच्नुहोस् कि म नै गल्ती छु है। त्यसकारण याद राख्नुहोस्, I am not a mistake. अब चाहिँ 4 नम्बरको क्वेसनमा हामी जाँदैछौँ। यो 10 मार्कको क्वेसन रहेको छ। यसमा छ सार्वजनिक खरिद प्रक्रियाका चरणहरू के के हुन्, नेपालमा सार्वजनिक खरिद विधिहरू कुन कुन रहेका छन्, विद्यमान सार्वजनिक खरिद सम्बन्धी भएका व्यवस्थाहरू उल्लेख गर्नुहोस्। यो 10 मार्कको क्वेसन छ। सर्वप्रथम चाहिँ सार्वजनिक खरिद प्रक्रियाका चरणहरू, त्यसपछि खरिद विधिहरू र त्यो खरिद सम्बन्धी चाहिँ नेपालमा के कस्ता व्यवस्था छन् त्यसको बारेमा हामी चर्चा गर्न गइराखेका छौँ। यहाँ उत्तर खण्डमा चाहिँ हामी जान्छौँ भने सार्वजनिक खरिदलाई पहिला डिफाइन गर्छौँ। एउटा चाहिँ मैले थिम दिएको छु यहाँ, बेस्ड अन लिगल फ्रेमवर्क। यो चाहिँ लिगल फ्रेमवर्कमा आधारित हुन्छ। त्यसपछि एउटा डिफिनेसन यहाँ रहेको छ, सरकार तथा सार्वजनिक निकायबाट निश्चित विधि र प्रक्रियाले माल सामान, परामर्श सेवा, अन्य सेवा खरिद र सार्वजनिक निर्माणको खरिदलाई सार्वजनिक खरिद भनिन्छ। अर्को बुँदा छ यसमा भ्यालु फर मनी यसको मूल मर्म हो। भ्यालु फर मनी, ध्यान दिनुहोस् है, भ्यालु फर मनी यसको मूल मर्म हो। यसबाट चाहिँ पुँजी निर्माणको कार्य चाहिँ प्रारम्भ हुन्छ। सार्वजनिक खरिद ऐन 2063 तथा नियमावली अनुरूप चाहिँ सार्वजनिक खरिद गरिन्छ। यो चाहिँ यसको कानुनी पाटो भयो। यो चाहिँ अब परिचय खण्ड थियो। अब चाहिँ सार्वजनिक खरिद प्रक्रियाका चरणमा चाहिँ हामीहरू जाँदैछौँ। यहाँ ध्यान दिएर सुन्नुहोस् है। यसलाई मैले चाहिँ स्टेप वाइज चाहिँ मैले प्रस्तुत गरेको छु। सबभन्दा पहिलो खण्डमा छ सार्वजनिक खरिद आवश्यकता पहिचान गर्ने, यसपछि छ लागत प्रक्षेपण र वार्षिक बजेट निर्माणमा जाने, तेस्रो स्टेप छ विस्तृत डकुमेन्ट्स यानि कि विवरण, डिजाइन, लागत तयार। चौथो स्टेपमा छ खरिदका भेन्डरलाई आफ्नो सक्षमता, प्रस्ताव र दर रेट पेश गर्न आह्वान गर्ने। यसपछिको स्टेपमा छ मूल्याङ्कन गरी योग्यता छनौट गर्ने। त्यसपछिको स्टेपमा छ प्रस्तावदातामध्ये स्वीकृत भएकोलाई सूचना दिने। त्यसपछि छ वार्ता र सम्झौतामा जाने र अन्तिम मा रहेको छ सम्झौता व्यवस्थापन र अन्तमा चाहिँ भुक्तानी रहेको छ। त यो प्रक्रियाबाट चाहिँ नेपालमा चाहिँ सार्वजनिक खरिद प्रक्रियाका चरणहरू चाहिँ अवलम्बन गरिएका छन्। अब हामी नेक्स्ट पार्टमा चाहिँ हामी जान्छौँ। अब चाहिँ यसको दोस्रो खण्डमा नेपालमा सार्वजनिक खरिदका विधिहरू, त्यस अन्तर्गत चाहिँ 1 नम्बरमा छ माल सामान निर्माण कार्य र अन्य सेवा खरिदमा। अब यो खरिदमा चाहिँ निम्नानुसारको चाहिँ कुनै एक विधिलाई अपनाई चाहिँ खरिद गर्नुपर्ने हुन्छ। त्यो विधिहरू कुन कुन हो त? अन्तर्राष्ट्रिय स्तरमा खुला बोलपत्र जारी गरेर, राष्ट्रिय स्तरमा चाहिँ खुला बोलपत्र सिलबन्दी दरभाव आह्वान गरेर सोझै खरिद गर्न सकिन्छ वार्ताद्वारा, उपभोक्ता समितिलाई सहभागी गराएर खरिद गर्न सकिन्छ। यसपछि छ अमानत विधि, यानि कि सरकारले आफै खरिद गर्न सक्ने, र त्यसपछि चाहिँ एकमुष्ट विधि। यो विधि बाहेक पनि अरू विधिहरू रहेका छन्। यसमा चाहिँ यहाँ चाहिँ दिएको छ क्याटलग सपिङ मेथड रहेको छ, सीमित बोलपत्रले मात्र भाग लिने विधि रहेको छ, र अन्तिममा छ बाई ब्याक विधि, यानि कि पुरानो दिने र नयाँ लिने विधि। त्यसपछि चाहिँ 2 नम्बरमा छ परामर्श सेवा खरिदमा। यसमा चाहिँ दुईवटा तरिका छ, प्रतिस्पर्धा प्रस्ताव माग गरी चाहिँ खरिद गर्ने, अर्को छ सोझै चाहिँ वार्ताबाट खरिद गर्ने। त्यसपछि तेस्रो खण्डमा चाहिँ रहेको छ विद्यमान सार्वजनिक खरिदमा चाहिँ के के व्यवस्था चाहिँ हाल रहेका छन्, यो सम्बन्धी चाहिँ प्रश्न रहेको थियो। त्यसको उत्तर चाहिँ निम्नानुसार रहेको छ। यहाँ हेर्नुहोस् है, कानुन बमोजिम र बजेटमा आधारित भई खरिद गर्ने 1 नम्बरमा छ। खरिद गर्नु पूर्व अधिकार प्राप्त अधिकारीको स्वीकृति चाहिँ लिनु पर्ने। त्यसपछि चाहिँ अब वार्षिक रु 10 लाखभन्दा बढीको खरिदमा वार्षिक खरिद योजना चाहिँ बनाउनु पर्ने। ध्यान दिनुहोस् है, रु 10 लाखभन्दा बढीको खरिदमा चाहिँ वार्षिक खरिद योजना बनाउनु पर्छ। त्यसपछि छ वार्षिक रु 10 करोडभन्दा बढीको खरिदमा चाहिँ खरिद गुरु योजना बनाउनु पर्ने। यसको पछि छ रु 5 लाखसम्मको सेवा निर्माण सामान सोझै चाहिँ खरिद गर्न सकिन्छ। त्यसपछि चाहिँ रु 20 लाखसम्मको चाहिँ सेवा निर्माण सामान चाहिँ खरिद गर्न सिलबन्दित दरभाव चाहिँ गर्नु पर्छ। त्यसपछि हाम्रो रहेको छ रु 20 लाखभन्दा बढीको सेवा निर्माण र सामान खरिद गर्दा बोलपत्र चाहिँ गर्नु पर्ने। त्यसपछि चाहिँ यहाँ रहेको छ राष्ट्रिय बोलपत्रबाट नभएमा अन्तर्राष्ट्रिय बोलपत्रबाट, यो पनि व्यवस्था गरिएका छन्। र लास्टमा चाहिँ छ, यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ, लास्टमा चाहिँ खरिद शीर्षकमा बजेट शीर्षक हुनुपर्ने, खरिद शीर्षक गर्दाखेरि बजेट शीर्षक चाहिँ पक्कै र अनिवार्य हुनुपर्छ। र अन्तमा छ वार्षिक बजेटलाई चाहिँ खण्डीकरण गर्न खरिद विधि नहुने, अर्थात् वार्षिक बजेटलाई चाहिँ खण्डीकृत गरी चाहिँ खरिद गरिएको विधि चाहिँ मान्य हुने छैन। एवं प्रकारले यो चाहिँ 10 मार्कको क्वेसनको उत्तर हामीले सक्यौँ। अब अन्तिम क्वेसन अर्थात् लास्ट क्वेसन, लास्टको क्वेसन प्रस्तुत गर्नु अघि चाहिँ फेरि एउटा चाहिँ कुरा तपाईँहरूसँग चाहिँ सेयर गर्न चाहन्छु। साथीहरूलाई चाहिँ पक्कै यो कुराहरू सुनेर चाहिँ उत्साहित हुनुहुन्छ होला। किन भयो भने अघिल्लो भिडियोमा मैले भनेको थिएँ है, तपाईँको चाहिँ आजको चाहिँ रियलिटी चेन्ज गर्नको लागि तपाईँको मेन्टालिटी चेन्ज हुनैपर्छ। र साथीहरू, सफलता एक रातको वा एक दिनको चाहिँ कुरा होइन है। A series of positive choices is called success है, ध्यान दिनुहोस्। A series of positive choices is called success, a series of negative choices is called failure. त्यसको कारण भनिन्छ नि, बुन्द बुन्दले चाहिँ तालाब भरिन्छ, ताल भरिन्छ। त्यस्तै प्रकारले सानो सानो सकारात्मक प्रयास हुँदा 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 हुँदै चाहिँ एक दिन चाहिँ त्यो ठुलो सफलता ल्याइदिन्छ। त्यसै कारण सफल हुनको लागि तपाईँहरू के गर्नुहोस् भने है, प्रयास सानो भए पनि तपाईँ चाहिँ सही प्रयास गरिराख्नुहोस्। अब चाहिँ लास्टको क्वेसन, लास्ट क्वेसन बेरोजु सम्बन्धी रहेको छ।
बेरुजुलाई परिभाषित गर्दै बेरुजुका प्रकारहरू उल्लेख गर्नुहोस्। नेपालमा प्रत्येक आब बेरुजु बढ्नुका कारणहरू पहिचान गर्दै बेरुजुको मात्रा कम गर्ने उपयुक्त उपायहरू प्रस्तुत गर्नुहोस्। 2 + 8 मार्कको रहेको छ। पहिला बेरुजुलाई चाहिँ परिभाषित गर्नु पर्यो, बेरुजुका प्रकारहरू दिनु पर्यो, त्यसपछि नेपालमा हरेक आर्थिक वर्षमा बेरुजु बढ्नुका कारणहरू चाहिँ उल्लेख गर्नु पर्यो र अन्तमा त्यो बेरुजुको मात्रा कसरी कम गर्न सकिन्छ त्यसको उपाय चाहिँ प्रस्तुत गर्नु छ। अब हामी उत्तरतर्फ आउँदैछौँ। यहाँ हेर्नुहोस्, बेरुजु एउटा चाहिँ म टाइटल दिएँ ल्याक अफ फिस्कल डिसिप्लिन है। यो के छ भने आर्थिक अभाव र वित्तीय अनुशासनको कमीले चाहिँ हुने हो बेरुजु, त ल्याक अफ फिस्कल डिसिप्लिन यो चाहिँ आर्थिक अनुशासनको कमीले हुने हो। अब यसमा चाहिँ डेफिनेसन, सार्वजनिक आय र व्ययको चाहिँ कार्य प्रचलित कानुनी विधि र प्रक्रिया पुरा नगरी देखा पर्ने अनियमितता रकमलाई चाहिँ बेरुजु भनिन्छ। यसैको चाहिँ अर्को खण्डमा चाहिँ मैले यहाँ प्रस्तुत गरेको छु, रित पुर्याई कारोबार नगरेको, राख्नुपर्ने लेखा नराखेको तथा बेमनासिब तरिकाले आर्थिक कारोबार गरेको रकमको कलम हो, जुन लेखा परीक्षकले है, कसले त लेखा परीक्षकले लेखा परीक्षण गर्दा औँल्याएको हुन्छ। यो चाहिँ हामीले डिफिनेसन दियो। अब चाहिँ नेक्स्ट पार्टमा चाहिँ बेरुजुका चाहिँ प्रकारहरूमा चाहिँ हामी जाँदैछौँ है। यहाँ ध्यान दिनुहोस्। अब बेरुजुका प्रकारहरू, बेरुजुका प्रकारमा चाहिँ यो आर्थिक कार्यविधि ऐन 2055 अनुसार चाहिँ तीन प्रकारको रहेको छ। यो एउटा चाहिँ छ असुल गर्नुपर्ने बेरुजु, अर्को छ नियमित गर्नुपर्ने बेरुजु र तेस्रो नम्बरमा छ पेस्की बाँकी। यो आर्थिक कार्यविधि ऐन 2055 अनुसार। र त्यसपछि चाहिँ यहाँ चाहिँ महालेखा परीक्षकको कार्यालय अनुसार पनि यहाँ बेरुजु रहेको छ। हेर्नुहोस्, महालेखा परीक्षकको कार्यालय अनुसार चाहिँ बेरुजुका प्रकारहरू यसरी हुन् है। हिनामिना र मस्यौट, हिना हानि नोक्सानी पारेको, अनियमित भएको, प्रमाणका कागजात पेश नभएको, जिम्मेवारी नसारेको, शोध भर्ना नलिएको। साथै दुईवटा अझै छ, यसमा छ पेस्की फर्सट नगरेको, अन्य असुल गर्नुपर्ने। यो चाहिँ बेरुजुका चाहिँ प्रकारहरू भए। अब उत्तरको दोस्रो खण्ड, बेरुजु बढ्नुका कारणहरू चाहिँ, त्यो कारण चाहिँ मैले प्रस्तुत गरेको छु। के छ भने पेस्की धेरै लिने र समयमै नबुझाउने प्रवृत्ति चाहिँ बढ्नु। अर्को यसमा रहेको छ आन्तरिक लेखा परीक्षण प्रभावकारी नभई बेलैमा सुधार गर्न नसक्नु, दोस्रो कारण रहेको छ यसको। तेस्रो कारण यसमा छ आर्थिक व्यवस्थापनमा गर्ने निकायकै खर्चमा चाहिँ मनोमानी हुनु है। आर्थिक व्यवस्थापन गर्ने निकायहरू चाहिँ खर्चमा मनोमानी गर्छन्। त्यसपछि छ कर्मचारीको खर्चमा अनियमितता हुनु र प्रक्रिया नपुर्याई चाहिँ खर्च गर्नु, यो चाहिँ अर्को कारण रहेको छ। त्यसपछि चाहिँ यहाँ छ लेखा उत्तरदायी अधिकृत र जिम्मेवार व्यक्तिबाट प्रचलित कानुन अनुसार निर्धारित कार्यविधि र प्रक्रिया नपुर्याई खर्च गर्ने र लेखा परीक्षण नगराउनु। अर्को कारण रहेको छ बेरुजु अनुगमन गर्न नसक्नु है। बेरुजुको चाहिँ मोनिटरिङ र इभ्यालुएसन गर्न नसक्नु, यसले पनि बेरुजु चाहिँ बढाउँछ। त्यसपछि छ बेरुजुलाई कार्य सम्पादन मूल्याङ्कनसँग चाहिँ आबद्ध गर्न नसक्नु, कर्मचारीको चाहिँ का समूहसँग चाहिँ आबद्ध गर्न सकेन कि जसको आधारमा चाहिँ उसको चाहिँ बढुवा वा केही इन्सेन्टिभको कुराहरू गर्न सकिन्छ। त्यसपछि चाहिँ लेखा राख्ने कर्मचारीलाई चाहिँ तालिम, ज्ञान र सिपको अभाव हुनु है, अर्थात् right man in right place at right time नहुनु। बेरुजुको दायित्वबाट सजिलै उन्मुक्ति हुने अवस्था रहनु, यसले पनि बेरुजु बढाएको छ कि अब यहाँबाट गएपछि मेरो दायित्वै रहेन। एवं प्रकारले यो बेरुजुका कारणहरू छ भने बेरुजु कम गर्ने उपाय, यो चाहिँ हाम्रो आन्सरको चाहिँ अन्तिम खण्ड रहेको छ। अब यसमा चाहिँ हामी जाँदैछौँ। बेरुजुको कम गर्ने उपाय अन्तर्गत चाहिँ खर्चमा चाहिँ नियमितता र कानुन बमोजिम गर्ने, पेस्कीलाई चाहिँ निरुत्साहित गर्ने, खर्च हुँदाका बखत मात्रै फर्छौट गर्ने पद्धतिको चाहिँ विकास गर्ने। अर्को यहाँ रहेको छ यसमा कि औँल्याएका बेरुजु उप यथासमयमै कारबाही चाहिँ चलाउने, सरकारले प्रचलित आर्थिक ऐन, नियम, आदेश, निर्देशन र कार्यविधिको कडाइका साथ चाहिँ लागू गर्ने। र त्यसपछि चाहिँ यहाँ लेखा उत्तरदायी अधिकृत र जिम्मेवार अधिकृतबाट समय समयमा सरकारी आर्थिक कारोबारको मूल्याङ्कन, निरीक्षण र विश्लेषण गरी बेरुजुलाई चाहिँ निरुत्साहित गर्ने। त्यसपछि छ बेरुजुलाई चाहिँ का समूहसँग आबद्ध गर्ने, कार्य सम्पादन मूल्याङ्कनसँग आबद्ध गर्ने, बेरुजु फरछोट गर्ने कार्यालय नमुना कार्यालयको रूपमा चाहिँ घोषणा गर्ने र अन्तिम उपाय मैले प्रस्तुत गरेको छु आन्तरिक लेखा परीक्षण प्रभावकारी गर्ने आदि। एवं प्रकारले चाहिँ हामीले चाहिँ पाँचवटा क्वेसनको चाहिँ उत्तर प्रस्तुत गर्यो। तपाईँले चाहिँ ध्यानपूर्वक चाहिँ यो भिडियो हेर्नुभयो, यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। र मन परेमा तपाईँहरूलाई चाहिँ लाइक गर्नुहोस् र च्यानललाई सब्सक्राइब पनि गर्नुहोस् र साथसाथै अरूलाई पनि फाइदा होस् भनेर तपाईँहरू चाहिँ यो भिडियोलाई बढीभन्दा बढी सेयर गर्नुहोस्। धन्यवाद।